चाहिँ पोखरा किन बसेको र के कारणले बसेको भन्ने कुरा चाहिँ मैले आज रिभिल गरिदिन्छु तपाईँहरूलाई। यो सोचिरहने के होला, किन बसेछ होला यो भनेर भन्नुहुन्थ्यो। हातमा एउटा सिप भएपछि चाहिँ भोलि बिहान मेरो हातमा एउटा सिप छ भनेर जहाँ गए पनि गाडी भनेको कस्तो हो भन्दाखेरि सम्बन्ध, मेरो यो होल फ्यामिलीको सम्बन्ध चाहिँ एउटा फ्यानबाट सुरु भएको हो। सबैभन्दा यो गहिरो नातामा राम्रो नाता बनाइदिने चाहिँ मेन भनेको मेरो प्यारो भाउजू नै हो। भाउजूले गर्दा नै भेट्या हो। दाइमा चाहिँ तपाईँहरूलाई एउटा सरप्राइज छ, के भन्छु भन्दाखेरि अबको टाइममा नेगेटिभ कमेन्ट प्लिज नगरिदिनु होला, तपाईँलाई यति भन्न चाहन्छु। सो यस, फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सधैँ जसरी आज पनि बसेर गरेको छु, तर अरू बेला उठेर गर्थेँ। कति ठाउँमा मैले भ्लग नगर्न सकेर मलाई अझै पनि गाह्रो भइरहेको छ, तर तपाईँहरूको मायाले गर्दाखेरि म होइन गर्नुपर्छ है भनेर गरेको गरेको छु। अनि 5-6 दिन एक हप्तामा एउटा त हालेकै नै छु। अनि त्यही पनि अब डेली भ्लग हाल्ने कोसिस त गर्छु गर्छु नै। अनि तपाईँहरूले खोजेको अनि रोजेको अनुसारले चाहिँ मैले आज चाहिँ पोखरा किन बसेको र के कारणले बसेको भन्ने कुरा चाहिँ मैले आज रिभिल गरिदिन्छु तपाईँहरूलाई। यो सोचिरहने के होला, किन बसेछ होला यो भनेर भन्नुहुन्थ्यो। कतिजनाको पोजिटिभ पनि छ थिङ्किङ, कतिजनाको नेगेटिभ पनि छ, किनकि म बसेको कतिजनालाई मन पर्दैन होला, कतिजनालाई, सबैलाई मन पराउन त सकिँदैन। अनि मलाई यहाँ मन पराउनुहुन्छ सब दाइले, दाइ भाउजूको माया पाएको छु, अनि सबैको माया पाएको छु, साथीभाइ सबै एकदमै गुरु भएको छ यहाँको सर्कल। र मेरो कामको लागि पनि बस्या म। अनि यहाँ यत्तिकै दाजुभाइ सबैको लागि रमाइलोको लागि मात्र होइन कि म कामको लागि बस्या हो। अब तपाईँहरूले आज थम्बनेल र टाइटल हेरेर त थाहा पाइहाल्नुहुन्छ किन बसेको, के कारणले बसेको भनेर, अनि पोखरा किन बसेको भनेर चाहिँ आइहाल्छ। अनि त्यही पनि त्योभन्दा अगाडि चाहिँ म पोखरा बस्नुको कारण चाहिँ मेन रिजन भनेको एउटा छ। त्यो तपाईँहरूलाई मैले पहिलाको भ्लग हेर्नु भएको छैन अनि पहिला पनि हेर्नु होला। पोखरा बसेको कारण चाहिँ म फर्स्ट अफ अल त म गाडी नै सिक्न हो, गाडी सिकेर दाइसँगै केही गर्छु भनेर बसेको हो। किनकि म अहिलेको टाइममा हाम्रो सर्कल यस्तो बनाएको छ कि हाम्रो बन्डिङ यस्तो भयो कि दाजुभाइ छुट्न नसक्ने। अनि मैले पनि केही गर्नुपर्छ र दाइले पनि त्यो बाटोमा लैजानुहुन्छ भनेर चाहिँ दाइको एउटा विश्वासमा चाहिँ म बसेको हो। अब मैले गर्ने कुरा त छुट्टै नै छ, मैले गर्ने, मैले आफूले दिने कुरा त छुट्टै नै छ, तर होइन दाइले एउटा बाटो देखाइदिने हो, त्यसपछि त मैले नै गर्नुपर्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म अहिलेको टाइममा मेन भनेको गाडी सिक्नलाई नै आएको हो। म काठमाडौँ गएर काठमाडौँदेखि यहाँ आएर कति भयो, एक महिनादेखि माथि भइसक्यो, तर मैले गाडी सिकेको छैन अहिलेको टाइममा, किनकि गाडी होइन केही छोएको पनि छैन, केही स्टार्टहरू केही गरेको छैन। अब होइन गाडी सिक्ने ठाउँमा गएर होइन एक महिना चट्ट पारामा सिकेर अनि राम्रो तरिकाले गाडी चलाउनु भएपछि चाहिँ यताको दाइको गाडीहरू चलाउने, यताउति सिक्ने, अनि लाइसेन्सहरू चाहिँ सबै भरेर गाडी नै सिक्ने छ। र यो भ्लग भनेको चाहिँ मेरो कस्तो भन्दाखेरि एउटा ड्रिम पनि हो, एउटा मेरो यो ड्रिम हो भने चाहिँ त्यो आउने बाटो केही अब मैले पहिला भ्लग त अझै भएको छैन, मेरो केही पनि भएको छैन, मेरो पेमेन्टहरू केही पनि आएको छैन अहिलेको टाइममा। अनि मेरो आउने बेला पनि भएको छैन, अब आउने बेला हुन लागेको छ, अब बल्ल मोनिटाइज हुन्छ, त्यसपछि कति प्रोसेस छ र कहिले हो कहिले हो, अब त्यो त तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि कुनै दिन त पुरा होला नहोला भन्दिनँ। त्यही पनि अब केही न केही त गर्नु पर्यो, केही न केही त अब हातमा एउटा सिप भएपछि चाहिँ भोलि बिहान होइन मेरो हातमा एउटा सिप छ भनेर जहाँ गए पनि गाडी भनेको कस्तो हो भन्दाखेरि चाहिँ जहाँ गए पनि एउटा सिप छ है भनेर गाडी भनेको जस्तै कुनै ठाउँमा गएर कामहरू गर्दा पनि गाडीकै काम हुन्छ र गाडी नै आफैले चलाउँछु, किन्छु, चलाउँछु भने पनि भोलि बिहान आफूले मस्त पारामा चलाउन सिकेर यताउति गर्न सकिन्छ। त्यो कारणले चाहिँ मलाई चाहिँ पहिल्यैदेखि नै हो, होइन मलाई सानैदेखि नै मलाई यो गाडीहरूमा इन्ट्रेस्ट भएको हो। तर म केही कुराले गर्दाखेरि पहिलाको टाइममा अल्झेको थिएँ भने अहिलेको टाइममा मेरो पछाडि होइन मम्मी हुनुहुन्छ, होइन मम्मी दाईहरू हुनुहुन्छ सपोर्टमा। अब सन्तोष दाई हुनुभयो, सन्तोष दाई भनेको चाहिँ मेरो हर हमेसा नै सपोर्टमा हुने हो। अनि यहाँ होल फ्यामिली नै हुनुहुन्छ, मलाई सिक्नुपर्छ गर्नुपर्छ भनेर कति गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर मैले गाली चाहिँ मनमा लेख्दिनँ कहिल्यै पनि, किनकि मेरै लागि भने हो र मेरै लागि गर्न खोजे हो भनेर मैले चाहिँ सोचेर बस्छु। अनि मलाई चाहिँ यहाँको माया चाहिँ कस्तो भयो भन्दाखेरि दाइ भाउजूको माया चाहिँ एउटा परिवार डेन्जर नै कि घुलमिल।
त्यो त बयान गरेर साध्य पनि छैन दाइ भाउजूको कुरामा, मम्मीको कुरामा, यहाँ होल फ्यामिलीकै नै। कस्तो भयो भन्दाखेरि अहिलेको टाइममा म दाइसँग पनि छुट्न नसक्ने होइन, यताउति भयो। अनि मैले चाहिँ यहाँ गाडी सिकेँ भने चाहिँ यहीँ जो गर्छु यही केही गर्छु भनेर थाहा हुन्छ। अनि तपाईँहरूलाई पनि अब कति दिन झुलाइराख्ने हो, तपाईँहरूले के गर्न लागेको, किन बसेको, होइन यत्तिकै बसेको छ अरूको घर आएर भन्ने कति धेरै नेगेटिभ कमेन्ट आएको थियो पहिलाको टाइममा पनि, अहिलेको टाइममा पनि आइरहेको छ। तर पनि केही छैन, अहिलेको टाइममा मलाई एउटा राम्रो सर्कलमा दाइले हिँडाएर ल्याउनु भएको छ। र म दाइ चाहिँ कस्तो मान्छे भन्दाखेरि आफू मात्र बन्छु भन्ने मान्छे कुनै हमेसा गर्नुहुन्न क्या, आफू बन्छु र आफ्नो होइन भाइहरूलाई पनि बनाउँछु भन्ने मान्छे, गर्ने खोज्ने मान्छेलाई चाहिँ। सो त्यही कारणले गर्दाखेरि मलाई पहिलाको यो अहिलेको काठमाडौँको टुरमा पनि एउटा गीत सुटिङ भयो, एउटा गीतमा चाहिँ मेरो केही पनि थिएन, अर्को सुटिङमा चाहिँ मेरो केही रोल थियो होइन, तर चाहिँ मलाई लास्टै गाह्रो भएर 24 घन्टा सुटिङ थियो अघिल्लो दिन, एक दिन रेस्ट भयो 2-4 घन्टा, त्यसपछि अर्को दिन फेरि सुटिङ पऱ्यो। त्यस दिन चाहिँ हल्का दिउँसोसम्म बसेँ, 6-7 बजीसम्म त बसेँ हो, 8 बजीतिर ट्याक्कै मेरो थियो। अनि त्यति बेला चाहिँ म गाडीमा चाबी पनि मसँगै हुने क्या, लक लाएर निदाइदिएँ चाहिँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो म्युजिक भिडियो आइसकेको छ, तपाईँहरूले माया गरिदिनु होला। हिजो भर्खर नै आएको छ, टेकबेसी दाईकै सङ हो, तर हरि भक्त बा बुढाथोकी हो कि कुन भन्ने च्यानलमा आएको छ, मनको भारी भन्ने। तपाईँहरूले एकदमै एकदमै माया गरेर साथ सपोर्ट दिनु होला। तपाईँहरूको माया चाहिँ यति आएको छ कि अहिलेको टाइममा अनि म पनि अर्को म्युजिक भिडियोमा देखिनु पऱ्यो, अर्को नेक्स्टमा तपाईँ चाहियो भनेर भन्नुभएको थियो। कतिजनाले टिकटकतिर हेरेको थिएँ होइन, तपाईँहरूले होइन डेली भ्लग चाहियो भनेर कतिजनाले भन्नुभएको छ। र मैले त्यही कारणले गर्दाखेरि तपाईँहरूको सामु आज मैले भ्लग लिएर आएको छु। होइन त्यसमा चाहिँ एकदमै खुसी छु, किनकि म अहिलेको टाइममा मैले सोचेभन्दा पनि धेरै माया पाएको छु र तपाईँहरूले माया पनि दिइराख्नु भएको छ। अनि अहिलेको टाइममा म गाडी मात्र सिक्ने नै कि मेरो भ्लग त कन्टिन्यू पनि गर्छु भनेर मैले भ्लग पनि कन्टिन्यू गर्न लागेको छु। र तपाईँहरूको माया साथ सपोर्ट मिल्यो भने डेली नै भ्लग हाल्छु र डेली नै गराउँछु। अनि आजको भ्लग चाहिँ यही विषयमा नै थियो र मैले अहिलेको टाइममा कुनै कुराहरू केही सिकेको छैन र अहिलेको टाइममा लगभग पनि अबको 10 डेजभित्र चाहिँ म गाडीमा लाग्छु र गाडी सिक्छु। अनि दाइकै गाडी चलाएर हिँड्ने पनि दिन आउँदैछ, तपाईँहरूले पनि वेटिङमा बसिदिनु होला। तपाईँहरूले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला, किनकि अहिलेको टाइममा म तपाईँहरूले नै नेगेटिभ कमेन्ट गरिदिनु भयो भने पनि मलाई गाह्रो हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ सक्नुहुन्छ भने माया दिनु, सक्नुहुन्न भने नहेरिदिनु। अब मनै पर्दैन भने त तपाईँहरूको के लाग्छ र। अनि मैले चाहिँ यति भन्न चाहन्छु, धेरै चाहिँ लङ पनि हुँदैन आजको भ्लग। मैले यति भन्न चाहन्छु, कस्तो भन्दाखेरि अहिलेको टाइममा म दाइलाई चाहिँ भगवान् नै ठान्छु, किनकि मेरो लागि भनेर दाइले कति कुरा गर्नुभएको छ, कति ठाउँमा होइन मेरै भाइ हो भनेर मैले गर्नुपर्छ भनेर होइन हरेक ठाउँमा दाइले लिएर हिँड्नु भएको छ र म दाइकै अनुसारले पनि हिँडेको छु र सधैँभरि दाइसँगै हुन पाऊँ अनि तपाईँहरूको माया पनि सधैँभरि साथ सपोर्ट लिन पाऊँ। अनि अहिलेको टाइम चाहिँ मेरो त्यस्तै त्यस्तै नै चलेर चाहिँ भर्खरको भर्खर 1 महिना भयो म आएको, गाडी सिक्न पाएको छैन। तपाईँहरूलाई पनि अब छिटोभन्दा छिटो भ्लग पनि कन्टिन्यू गर्छु र यता भ्लग पनि कन्टिन्यू हुन्छ, यता गाडी पनि कन्टिन्यू हुन्छ। त्यस कारणले चाहिँ भ्लग पनि यता गर्छु, उता पनि भ्लग के अरे गाडी पनि कन्टिन्यू गर्छु। भ्लगमा धेरै पछि बोलेको कस्तो कन्फ्युज के बोल्नु पनि के बोल्नु भन्ने जस्तो भइरहेको छ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले यति भन्न चाहन्छु, तपाईँले अहिलेको टाइममा नेगेटिभ कमेन्ट नगरिदिनु होला र म अहिलेको टाइममा गाडीहरू सिक्ने र भ्लग पनि कन्टिन्यू गर्नेको लागि नै बसेको छु र म सधैँभरि यहीँ पनि हुन्छु। र तपाईँहरूकै माया साथ सपोर्ट चाहिने हो र सधैँभरि दिनु होला। अनि गाइज हल्का फोनहरू आएर चाहिँ त्यहाँ म्यासेजहरू आएर चाहिँ हल्का डिस्टर्बिङ भएर चाहिँ भ्लग हल्का काटियो। अनि मैले भन्दा भन्दा नै रोकियो भ्लग चाहिँ, त्यसको लागि चाहिँ माफ पाऊँ मैले सबैजनाबाट। अनि म चाहिँ अहिलेको टाइममा त्यही नै भइरहेको छ, गाडीहरू पनि छिटो छिटो नै सिक्छु होला। अबको धेरै पनि लङ टाइम म अब बस्दिनँ, किनकि अब केही कामहरू गर्नुपर्छ, केही आफूले पनि सिक्नुपर्छ र गर्नुपर्छ भनेर चाहिँ अहिलेको टाइममा म लागिरहेको छु। अनि यता कन्टिन्यू भ्लग पनि हाल्छु, किनकि उता गाडी सिक्दाखेरि गाडीकै भ्लग आउँछ डेली। अनि गाडीदेखि अब आएपछि यता घर फ्यामिलीसँग नि आउँछ। घर फ्यामिलीसँग तपाईँहरूलाई पनि कस्तो हुन्छ भन्दाखेरि यता दाइ बाबुसँग, खालि दाइ बाबुसँगै, अब दाइ बाबुजूकोमा पनि दाइ बाबुजूको आउनुहुन्छ, अनि धेरैकोमा आउनुहुन्छ नि दाइ बाबुजूहरू। सो त्यही कारणले गर्दाखेरि चाहिँ हल्का धेरै पनि नदेखाऊँ भनेर चाहिँ मेरो भ्लगमा खासै देखाएको छैन। अब मैले यसपछिको भ्लग चाहिँ दाइ बाबुसँगै नै बनाउँछु सायद पनि। मलाई लाग्दाखेरि चाहिँ मैले अझै पनि ममा त्यो म भेटेको चाहिँ अहिलेको टाइममा 1 वर्ष भयो। मेरो र दाइको सम्बन्ध, मेरो यो होल फ्यामिलीको सम्बन्ध चाहिँ एउटा फ्यानबाट सुरु भएको हो र अहिलेको टाइममा कुन सम्बन्ध भएको छ भन्ने कुरा चाहिँ तपाईँले बुझिसक्नु भयो होला। अहिलेको टाइममा एउटा फ्यामिलीको त भन्दा पनि गहिरो नाता भएको छ। फ्यामिलीको भन्दा गहिरो नाता भनेर त्यो नराम्रो नलिनु होला, फ्यामिलीभन्दा गहिरो अरू केही हुन सक्नुहुन्न भन्नुहुन्छ होला। रगतको नाताभन्दा कति कुराहरू चाहिँ भावनाको, मनको नाता हुन्छ नि, एउटा मनबाट चाहेको चाहिँ धेरै कुराहरू पुरा हुने रहेछ। मैले पनि आजको टाइममा यो सोचेको थिइनँ दाइ बाबुसँग सँगै हुन्छु अनि मैले यसरी सँगै आएर 1-1.5 महिना बस्छु, म यहीँ केही काम गर्छु भनेर सोचेको थिइनँ, म भ्लग गर्छु यताउति भनेर। तर पनि अहिलेको टाइममा मैले पहिला चाहिँ सुरुमै आउँदा आदि नभएर मैले भ्लग गर्न सक्थेँ, तर अझै चिनजान भएपछि मलाई कतै कतै कम्फर्टेबल नलाग्ने कि भ्लग गर्न पनि कस्तो लजाए जस्तो लाग्ने, कोही कुरामा के हुने, अनि त्यस्तै त्यस्तै भएर चाहिँ भ्लग गरेको छैन। अनि चाहिँ अर्को कुरा चाहिँ हामीलाई भेटाउने मान्छे चाहिँ को हो भन्नुहुन्छ होला। हामीलाई दाइ र मेरो सबैभन्दा यो गहिरो नातामा राम्रो नाता बनाइदिने चाहिँ मेन भनेको मेरो प्यारो भाउजू नै हो। भाउजूले गर्दा नै भेट्या हो। दाइ कोही मान्छेसँग झ्याप्प भेट्न खोज्नु हुन्थेन, अनि केही पनि खोज्न भन्नाले नि भेट्नुहुन्थ्यो, यस्तो हुन्थ्यो। तर चाहिँ म उहाँदेखि टाढादेखि आएको छु, भेट्नु नै एकचोटि भयो नि भनेर भनेको। अनि भेटेपछि चाहिँ हाम्रो एउटा बोन्डिङ बन्यो, अनि हाम्रो कुराहरू मिल्यो, सबै कुराहरू सोचे जस्तै नै भयो। सोचेको थिएनौँ तर सोचे जस्तै नै भयो, भगवान्ले जुराइदिएको नै भयो, भगवान्ले केही कुरा भगवान्ले नै जुराइदिनु भएको। सो त्यही कारणले गर्दाखेरि अहिलेको टाइममा म एकदम भन्दा नि एकदमै खुसी छु र मेरो फ्यामिली पनि यति खुसी हुनुहुन्छ कि मैले यहाँ आएर केही गर्दैछु भन्ने कुरामा खुसी हुनुहुन्छ। म 1-1.5 महिना बसेर पनि मलाई फ्यामिलीदेखि केही टर्चर आउनेवाला छैन। मेरो मम्मी चाहिँ यस्तो कुरै गरे साध्य छैन, मेरो ब्याक सपोर्ट भनेर मम्मी नै हुनुहुन्थ्यो। मम्मीले नभएको भए चाहिँ म आजसम्म यहाँ यसरी आएर बस्ने पनि हिम्मत राख्दिनँ होला। म अरू ठाउँमै काम गरेर बरु अलि पछि आउँथेँ होला, तर मम्मीले गर त म छु भनेर चाहिँ मम्मीले गर्दाखेरि नै म चाहिँ अहिलेको टाइममा यहाँ छु। र मम्मीले हर हमेसा नै मैले 1-2 महिना नकमाए केही हुन्न, तैँले राम्रो बाटो ले, राम्रो बाटो रोज, राम्रो गर्दै जा, होइन केही छैन, 1-2 महिना केही नभएर पनि केही छैन भन्दै हुनुहुन्थ्यो मम्मीले पनि। हिजो अस्ति चाहिँ कुरा भएको थियो र मम्मीसँग कुरा भइरहन्छ। अनि दाइले पनि अब धेरै दिन छैन, अब गाडी चाहिँ 10-12 दिन भनिसक्यो, यो चाहिँ 3 चोटि भइसक्यो, 2-3 चोटि भइसक्यो, रिपिट गरिसकेँ। 10-12 दिन छ, अब 10-12 दिनमा गाडी सिकिन्छ। अनि गाडी सिक्नमा लाइन छ भनौँ, गाडी सिक्नमा लाइन छ। गाडी सिक्न लागेपछि तपाईँलाई गाडीको भ्लग अनि मैले गाडी सिक्दाखेरिको अनि लाइसेन्स निकाल्दाखेरिको सबै डिटेलमा आउँछ। र लास्टमा चाहिँ तपाईँलाई एउटा सरप्राइज छ, के भन्छु भन्दाखेरि चाहिँ यो अझै पनि त तिम्रो नाटक भ्याइएन भन्नुहुन्छ होला। लास्टमा चाहिँ एउटा सरप्राइज छ, तर गाडी सिकेर पनि कसको गाडी चलाउने भन्ने त तपाईँले कमेन्ट गर्नु होला, कसको गाडी र के चढ्ने कसरी गर्ने भनेर चाहिँ तपाईँलाई थाहा हुन्छ पछि चाहिँ। यो अहिलेको टाइममा थाहा नभए पनि पछिको टाइममा थाहा भइहाल्छ। त्यो चाहिँ भ्लगमै नै आउँछ पछिको टाइममा कसको गाडी चलाउने के भनेर चाहिँ दाइ र म बसेर बनाउँछौँ यो एउटा भ्लग चाहिँ। अनि भाउजूहरू सब होल फ्यामिलीसँग अब मैले भ्लग कन्टिन्यू गर्छु। डेली भन्दा पनि डेली पनि भन्दिनँ, दाइहरूको डेली आउँछ भने मेरो 2 दिनमा एउटा त्यस्तै गरेर हाल्छु मैले, एक हप्तामा दुईवटा तिनवटा गरेर हाल्छु। डेली हाल्दा पनि दाइहरूले डेली हाल्नुहुन्छ, मैले चाहिँ 2-3 दिनमा एउटा हाल्दाखेरि तपाईँहरूलाई पनि राम्रो लाग्छ र दाइहरूको हेरिरहनुहुन्छ तपाईँहरूले, सबैको एउटा मिल्छ नि। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको टाइममा सबै कुरा भनिहालेँ नै तपाईँहरूलाई। अबको टाइममा नेगेटिभ कमेन्ट प्लिज नगरिदिनु होला, तपाईँलाई यति भन्न चाहन्छु। अबको टाइममा चाहिँ पोजिटिभ गरेर मलाई पनि हौसला दिनु होला र माया देखाइदिइरहनु होला। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो, तपाईँहरूलाई यति मात्र भन्न आएको हो मैले चाहिँ। अनि तपाईँहरूको मनमा रहेको कुराहरू जति चाहिँ भनिदिएँ। दाइको सम्बन्ध मेरो म आएर बसेको पनि यहीँ छेउमै हो, यहीँ छेउछाउमै हो, तर चाहिँ म 2 दिन एक दिन भेटेन, राति आएँ, राति आएर भेट्नु भएन। अनि दाइ बाहिर जानुभएको थियो कामले गर्दाखेरि। अनि भाउजूहरू हुनुहुन्थ्यो, भाउजूहरूसँग नि सब भाउजूलाई देखेँ, दिदीलाई देखेँ, भाउजू दिदी अनि दाइलाई देखेँ। दाइलाई पनि फोटो खिचेर पठाएँ, म भोलि बिहान आउँछु, अहिले एकछिनमा आउँछु भन्नुभयो र एकछिनमा, अहिले एकछिनमा आउँछु भन्नुभयो सायद पनि, अनि आउनु भएन कामले गर्दाखेरि चाहिँ। बिहान आएँ, बिहान आउँदा पनि सुतिरहनु भएको थियो, सामानहरू ल्याएर दिएँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अनि फेरि आएँ, फेरि आउँदाखेरि दाइ बाहिरपट्टि गाडी राख्ने ठाउँमा भेटिनु भएको थियो, बाहिरपट्टि गेट बाहिर। अनि दाइसँग हल्का कुराहरू भयो। अनि होइन अहिले एकछिनमा खानासाना खाऊ, अनि खानासाना खाएर म पनि फ्रेस हुन्छु र भेटौँला है भन्नुभयो। अनि त्यसपछि चाहिँ साँझखेरि घुम्न जाउँला भन्नुभएको थियो। कुरे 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 4-5 घन्टा बित्यो, तर दाइ आउनु भएन। न दाइले जाने भन्ने कुरा गर्नुहुन्छ, अब चाहिँ जानु पऱ्यो भोलि भनेको थिएँ। अनि त्यसपछि दाइ र म ट्याक्कै दाइले बोलाउनु भयो, यहाँ आएँ, सबैसँग कुरा भयो, बाहिर गएर बसियो एकछिन चाहिँ। अनि सबैसँग त्यति बेला होल फ्यामिली नै एकदम गुड हुनुहुन्थ्यो, होइन अहिले पनि गुड हुनुहुन्छ, तर होल फ्यामिली सबै हुनुहुन्थ्यो कि त्यति बेला। रोशन दिदी भाउजू सबैजना हुनुहुन्थ्यो त्यति बेला, सबैजनासँग कुरा भयो। र त्यसपछि चाहिँ म त्यसै दिन नै दाइले घर ल्याएर घरै सुत्नुपर्छ, त्यहाँदेखि ब्याग निकाल भन्नुभयो। त्यस दिन चाहिँ ब्याग निकालिँदा त्यत्तिकै रुमकै होइन होटलकै भाडा तिरेँ र अर्को दिन गएर निकालेर यहीँ बस्न लागेको हो। र अहिलेको टाइममा सम्बन्ध भनेको एउटा फ्यामिली होइन, फ्यामिली बराबर नै भएको छ। फ्यामिली बराबर नै कसरी भनौँ, फ्यामिली जत्तिकै नै भएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको टाइममा त्यो सम्बन्ध पनि म कुनै दिनमा नराम्रो भएर देखाउन चाहदिनँ तपाईँहरूको माझमा पनि, र तपाईँलाई पनि राम्रो भएर सधैँभरि म यहीँ बसेको नै देख्न चाहन्छु। र सधैँभरि म हर हमेसा मेरो त सपोर्टमा त दाइ हुनुहुन्छ, ब्याक सपोर्ट त सबैजना हुनुहुन्छ, र दाइको सपोर्टमा पनि हर हमेसा सुख दुःखमा जे होस् दाइको चाहिँ हुनेछु। र यति नै हो, यहाँभन्दा धेरै चाहिँ केही बोल्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूलाई मनमा लागेको कुरा जति भनिदिइहालेँ। अहिलेको टाइममा अब यहाँभन्दा धेरै चाहिँ बोल्न चाहिनँ म चाहिँ। अब आजको भ्लग के कसो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब 10-15 दिनमा गाडी सिकिन्छ, गाडी सिकेपछि यताउति भएपछि 1 महिना 1.5 महिनामा चाहिँ मेरो लाइसेन्सहरूको पनि प्रोसेस हुन्छ 1-1.5 महिनाभित्र चाहिँ अबको। अनि 1.5 महिनाभित्र लाइसेन्सहरूको प्रोसेस हुँदाखेरि गाडी सिक्दाखेरिको भ्लग आइरहन्छ, तपाईँले पनि माया देखाइदिइरहनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। केही मनमा छ भने तल कमेन्ट गर्नु होला, छोड्नु होला, र अर्को भ्लगमा मैले भन्ने छु, तपाईँहरूको रिप्लाई दिने नै छु। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।